आयौ तिमी भगवान सरी ल्यायौ तिमी। ल दियालो बङ्गला परिसरमा छौँ हामी अहिले चितवनको। यहाँ यस्ता यस्ता मान्छेहरूसँग सँगै आयौँ हामी।
कस्तो मान्छे
यस्ता यस्ता मान्छे, एउटी बिरामी श्रीमतीज्यू, भाउजूज्यू, दाइज्यू, अनि म त यहीँ छु। क्यामेरासँग मान्छे नदेखेँ म हो।
ल्याउनु म देखाएँ।
ठाउँ ठिक छ ल हेर्नु। होइन, यो ठाउँमा मलाई साह्रै आउनु मन लाग्थ्यो, ठिक भयो क्या दाइ। यो त्यो महेन्द्र राजसँग जोडिएको कहानी छ नि, मैले यसको बारेमा पढेछु कि मैले सबै।
एकदम
बाहिरबाट उताबाट देखिन्छ नि, नौदा उता उता नदीतिरबाट पनि देखिन्छ यो बिल्डिङ होइन, यो पछाडि उता पछाडिको भाग देखिन्छ।
ऐतिहासिक ठाउँ
यो हिँड्दा पनि देखिन्छ, तर भित्र अहिलेसम्म आइरहेको थिएन क्या। ठिक भयो।
ठिक छ। अस्ति कृष्ण कँडेलको टोली आएर गएको हो।
ए अँ, कस्तो संयोग पऱ्यो कि अस्ति कृष्ण कँडेल आज रोशन कँडेल यार मिलिहाल्यो नि।
आज रोशन कँडेल
मार्केट कँडेलकै छ क्या हो?
इन्द्रेणीको प्रोग्राम गरेर गएको।
मार्केट कँडेलकै छ क्या हो?
बसन्त भाइसँग
माथिको बेलको बुटो, तलको होइन।
बेल झरेछ।
ऊ माथि माथि हेर न, ऊ बेलको बुटो छ नि त त्यो।
बेलको बोटमा
अँ
सानो सानो पाएको।
दिदी र म पनि हो। कस्तो उज्यालो देखिने त।
पाइँदैन। ए ल, यता भिडियो नखिच्नु अरे। आयो तिमी भगवान सरी। ओ पानी ट्याङ्की नै रहेछ त त्यो, होइन? 2026 सालमा स्टाइल बनाएर रहेछन् के हो यो? 1970। दियालो बङ्गला नारायणगढ, भरतपुर, नेपाल। 2026 सालमा बनेको बिल्डिङ रहेछ यो। क्या राजा जस्तरी बस्छ भन्छ नि, सानरी बसेका हुन्छन् राजाहरू यार, हेर्नु त होइन? राजा पाराको बसाइ भन्नु त यो हो नि त, राजा पाराको बसाइ।
राजा तल बनायो।
2026 सालमा पनि कसरी बनाएको हेर्न।
माथि चाहिँ टिन लाग्नु।
त्यो बेला त टिनहरूभन्दा ढलाइको त्यो कुनै टेक्नोलोजी नै आएको थिएन होला नि त नेपालमा। टिन टाली खपटा खर थियो नि त। 2026 सालमा बनेको भने जस्तो।
हामी नजन्मिँदै।
अनि ल दियालो बङ्गला खुसी लाग्यो, देख्नु पाइयो, बहुत मजा आयो ल।
ए कपाल जोडेर बसेको है त मैले त त्यो गीत गाएर
ल
माथि नै हेर्दा
तिमी भगवान सरी आयौ तिमी। भाउजूलाई नचाहिने गर्नु नि मैले। अब आउने भिडियोमा मैले 100% यो हाफ प्यान्ट चेन्ज गर्छु है।
हो।
धेरै भयो, जति पनि फोटो र भिडियोमा खालि यही मात्रै हाफ प्यान्ट, कुनै बहिनीले अरू भेटाउँदैन कि नआइसक्यो नि, खालि यही राखिदिन्छु यही राखिदिन्छु।
चार पाँचवटा त्यही लाग्यो भन्नु।
थुप्रै छन् के हाफ प्यान्टहरू, तर हिँड्ने बेला कुन्नी किन यो यसलाई माया गर्छन् यिनले कुन्नी, खालि खालि यही पऱ्यो।
कस्तो राम्रो
कटिङ बनाएर हो।
ऊ त ड्रिङ्किङ वाटर लेखेको त रेड होइन।
मासु पोलेर खान्छ नि।
यता हेरौँ न,
यहाँ दाउरा राखेर यहाँ मासु पोलेर चारैतिर बसेर राजारानी यहाँ बस्थ्यो होला, कतिको हरियो मन्त्री सन्त्री आसेपासे ठाउँमा बस्थ्यो होला।
4 बजे मासु पुरा खानु तल।
यहाँ मासु पोलेर यहाँ आसेपासे मासु खान्थ्यो।
ठ्याक्क आएको छ बिचमा बना है।
यता रहेछ कि तिनवटाको घर यता खोल्दा
ज्ञानेन्द्रको त खोल्दैन क्या, बनाएर राख्नु।
ज्ञानेन्द्र घर कहाँ फेरि त्यस्तो पनि छ र?
यहाँनिर पारस दिपेन्द्रको यो भर्याङले जाने अरे, यता बन्द।
ए रुम अलग अलग है छ। ए
माथि जानु मिल्दैन, भित्र जानु मिल्छ,
कता यो बन्द हो कि यता महानगरले बन्द गरेको ऊ हाँटो जानु मिल्छ, उता
उताबाट उ त्यहाँबाट मिल्छ।
जान्न भित्र।
मर्छ भन्ने माथि जानु।
त्यहाँ त हेर्न पऱ्यो।
खास मेन त्यहाँ नहेरे के काम है। वीरेन्द्रलाई याद गरेको छु मैले त्यसरी। उता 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 हेर,
Scene scene scene.
यता पनि सिन। वीरेन्द्र राजालाई मैले धेरै मिस गरेको छु।
ज्ञानेन्द्र पनि माइलो यहाँ हुन् त, ज्ञानेन्द्र पनि माइलो, म पनि माइलो, ज्ञानेन्द्र पनि माइलो, म पनि माइलो। केही समय ज्ञानेन्द्र यताबाट सर्लक्क आए, यसरी म जस्तै गरेर उभिए। अनि हरुवा चरुवा त्यही हुन्छ नि, आसेपासे यहाँ दाउरा सट्ट यहाँ दाउरा राखेर आगो बाले, यहाँ टक्क चाहिँ खसी अथवा बँदेल ल्याएर स्वयं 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 सेके। अनि यहाँ भरौटे सरौटे होला नि यहाँ छेउछाउमा, मन्त्री सन्त्री आसेपासे हुन्छन् नि, यता बस्ने होलान्, राजारानी यहाँ बस्ने होलान्। अनि झेरप्प निकालो प्याक खायो, झेरप्प निकालो प्याक खायो, त्यहाँदेखि खुत्रो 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 चढेर माथि गयो, अनि लुपुक्क सुत्यो। त्यो राजाको जिन्दगी भनेको यही हो, भन्नु राजाको जस्तो लाइफ भन्छन् नि, यही भएर राजा भनेको के। अन्त बसाएको 26 सालमा बनाउनु कति राम्रोसँग बनाएर रहेछन्। ल आगे बढो। ल यहाँ भित्र चाहिँ खिच्न पाइँदो रहेछ। स्विमिङ पुल ल एकदम ग्यारेज रहेछ यहाँ। यतापट्टि कर्मचारी समचारी बस्ने ठाउँ होला। मेन बिल्डिङको त हेर्न पाइएन। ड्रिङ्किङ वाटर पानी रहेछ। वन्यजन्तुबाट सावधान। यता एक्जिट चाहिँ त्यही नै हो, मेन एक्जिट। यो बस्ने होला ठाउँ। यस्तो डेन्जर स्विमिङ पुल रहेछ यार। यो त नजान्ने मान्छे त यहाँ त घकलक्कै हुन्छ।
नजान्ने मान्छे त यहाँ त एकदमै डेन्जर रहेछ कि स्विमिङ पुल।
कति फिटको हो यो?
यस्तो हुन हुन्न, यता 10 होला उता 3 होला, तर कस्तो झ्याम्मै कि।
आमा, अनि कस्तो स्ल्यान्टेड।
त्यही त क्या।
पछि पानी भरिँदा त थाहै हुन्न नि।
जे होस् अब यस्तो, अब अहिले यस्तो टेक्नोलोजी बन्दैन क्या, यस्तो अहिले सुस्त जान्छ क्या, उहाँ पुग्छ नि। यता 10 होला होइन त, यता 10 फिट होला, यो 10 होला,
धेरै छ होला अङ्कल।
छ त।
10 10 11 यता होला, उता 3.5 होला, 3 6 9 12 होला। राजाहरूले स्विमिङ गर्ने ठाउँ। यसो कहिले कहिले आएर यसो बस्ने, यहाँ यसो टेबल यहाँ उ रहेछ ट्याकटुक होइन। राजाको लाइफ भन्छ त मान्छेले, राजा जस्तो जिन्दगी छ यार तेरो भनेको, त्यसै राजा भन्छ।
कस्तो गहिरो रहेछ है।
ल मजा आयो, ल एकदमै मजा आयो यो हेरियो।
यो हो कि हेर्ने ठाउँ त है।
ठिक छ, एउटा इतिहास बोकेको ठाउँ हो यो।
यो खुलेकै थिएन, खुलेकै धेरै भयो। बाहिरबाट देखाएको
गाडी 3-4 वटा गाडी राख्नु मिल्ने ठाउँ रहेछ।
सबै के भित्र सुविधा है सब आफ्नो लागि चाहिने।
के होइन भन्नु
एउटा फोटो हाल्नु त।
को उहाँ गएर फोटो खिच्नुपर्छ म। यस्तो गरेर आउला भनेको त बुढो त यसरी आइरहेको अरे, बुझ्यौ? यसरी ड्याङ ड्याङ आउला भनेको त बुढो त यसरी आइरहेको अरे कि, टुक्कन टुक्कन टुक्कन।
किन आएछ?
ल हेर्न, एउटा मैले भिडियो ग्रुपमा हाल्छ नि, हेर्दै हेरेँ अनलाइनमा हेर्दाखेरि कपडा यस्तो, आफूले लाउँदा कपडा यस्तो,
तपाईँको भुँडीमा हाल्न।
बुझिस् नि? अहिले मैले तँलाई देखाइदिन्छु कि
बुझेँ मैले देखेको।
अनलाइनमा हेर्दा यस्तो, आफूले लाउँदा यस्तो, अनि यसले पनि पुरा बुढो यस्तरी आउला ज्ञानेन्द्र आज सोचेँ कि बुढो त लुकुर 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 आइरहेको अरे के भन्ने भएन। राख
यता ब्याक हुन्न है।
हुन्न हुन्न, यो आइफोन।